सबैजनामा नमस्कार। यो भिडियोमा त्यो मात्र बस्नु होला, त्यो विद्यार्थी मात्र यो भिडियो हेर्नु होला जो चाहिँ ब्याङ्किङ तयारी सोच्दै हुनुहुन्छ। म सिधै फर्केर जान्छु इतिहासमा, 2075 सालमा जान्छु, जति बेला स्मार्ट जीकेले पहिलो पटक पैसा लिएर, त्योभन्दा पहिला निशुल्क कक्षा गराउँथ्यो, पैसा लिएर सुरुवात गरेको महिना हो माघ महिना 2075 साल। राष्ट्रिय वाणिज्य ब्याङ्कको त्यति बेला विज्ञापन खुल्यो र त्यो विज्ञापन पनि क्यान्सल भएर गएको थियो त्यस वर्ष। अनलाइन पनि त्यही वर्ष त्यही विज्ञापनमा स्मार्ट जीकेले पहिलो पटक नेपालमा सुरुवात गराएको। म कहाँ कुरा जोडिरहेको छु भने त्यस बेला पढ्नुभएका लगभग 90% विद्यार्थी, 10% अझ पनि बाँकी हुनुहुन्छ, 90% विद्यार्थी कहीँ न कहीँ पोस्टिङ भइसक्नु भएको छ। र त्यसपछिका सेसनहरूमा पढाएका स्मार्ट जीकेले का विद्यार्थीहरू पनि कहीँ न कहीँ पोस्टिङ भइसक्नु भएको छ। मिन्स समय लाग्छ। त्यही भएका विद्यार्थी दुई चारजनाले चाहिँ मैले यही एकै वर्ष पढेर नाउँ निकाल्छु भन्दै नि बोलिरहेका छन्, तर मसँग त्यो मेसेज रेकर्डेड हुन्छ, उहाँले कहिलेदेखि क्लास लिनुभएको छ, किनभने पढ्नु भएको छ। उहाँ एक वर्ष पढेर, 5 महिना पढेर, फलानो सरसँग पढेर र फलानो इन्स्टिच्युटमा पढेर नाउँ निस्किनेवाला छैन। यो चाहिँ क्लियर हो। पढ्नु तपाईँले नै पर्छ र पढ्दाखेरिको कुरा हो। मैले अस्ति पनि इपिएफ को विज्ञापन हुँदा र ओरिएन्टेसनहरू गर्दा भनेको थिएँ, इन्भेस्ट गर्नुपर्छ। पहिलो इन्भेस्ट विज्ञापनमा फारम भर्ने, दोस्रो इन्भेस्ट सकेसम्म आफ्नो पैसाले पुगे, आफ्नो आर्थिक अवस्थाले पुगे अनुसारको किताबहरू किन्नुहोस्। तेस्रोमा कक्षा कहीँ कतै सञ्चालन भइरहेको छ भने कक्षा पनि लिनुहोस्। तपाईँले आफ्नो पुर्याउनका लागि, आफूले नाउँ निकाल्नका लागि सकेसम्मको इन्भेस्टमेन्ट गर्नुहोस्। जब व्यापार गरिन्छ त्यति बेला सुरुको इन्भेस्टमेन्ट गरिन्छ, त्यसपछि त्यसलाई रेगुलर रूपमा सञ्चालन गरिन्छ र त्यो सञ्चालन कति वर्षसम्म गर्ने भनेर टार्गेट लिन्छ नि, अनि बल्ल न त्यो बिजनेस प्रगति गर्छ। आज खोल्ने बित्तिकै त्यो बिजनेस त कमाएर करोडपति भइदिँदैन मान्छे, इन्भेस्ट गर्नुपर्छ। सिमिलरली तपाईँले आजको लगानी कति दिनसम्म गर्न सक्नुहुन्छ भन्ने कुराले तपाईँको रिजल्ट आउँछ र त्यही अनुरूप तपाईँ लगानी लगाउन सोच्दै हुनुहुन्छ भने स्मार्ट जीकेले मिसन 2082 सुरु गरेको छ, जस अन्तर्गत सबै ब्याङ्कको कक्षा नयाँ सुरु हुँदैछ। भोलिबाट सुरु हुने यो कक्षा तपाईँले लिन चाहनुहुन्छ भने स्मार्ट जीकेलाई सम्पर्क गर्नुपर्ने हुन्छ। जस अन्तर्गत कृषि विकास ब्याङ्कको एउटा ग्रुप छ लेखापाल सुरु हुँदै, अर्को छ व्यावसायिक अधिकृत तह 6, जसको बेलुका तह 6 लाई चाहिँ म्यानेजमेन्ट भइरहेको छ, त्यो पनि ब्याङ्कर, सिनियर ब्याङ्कर सरबाट भइरहेको छ। कुन सरले पढाउनुहुन्छ त्यसको लागि तपाईँ कक्षा जोइन गर्नुपर्ने हुन्छ। त्यस्तै लेखापालको लागि चाहिँ पनि म्यानेजमेन्ट बिहान तह 4 को लागि बिहान 6:30 बजेदेखि म्यानेजमेन्ट र बेलुका 7 बजेदेखि गणित भइरहेको छ। त्यसपछि आउँछ दोस्रो नेपाल ब्याङ्क लिमिटेड, जसमा तह 6 को इकोनोमिक्स र म्यानेजमेन्ट हुँदैछ, तह 4 को तपाईँको म्यानेजमेन्ट हुँदैछ र वैशाखको पहिलो विकबाट चाहिँ के हुन्छ त ब्याङ्किङ सुरु हुनेवाला छ। त्यसको लागि पनि रेडी भएर तपाईँ अहिले म्यानेजमेन्ट सकेर बल्ल ब्याङ्किङ पढ्नुभयो भने बुझाइ पनि राम्रो हुन्छ। बिचमा एक्टका क्लासहरू पनि सञ्चालन हुनेछन्। त्यसपछि हुन्छ आरबिबी। आरबिबीको एउटा ग्रुप छ चौथो पाँचौँ र दोस्रो ग्रुप छ छैटौँ, जसमा चौथो पाँचौँको गणित भइरहेको छ बेलुका 7 बजे र बिहान 6:30 बजे म्यानेजमेन्ट भइरहेको छ र बिहान 5 बजेदेखि ब्याङ्किङ सुरु हुन लागेको छ। सो पनि इन्फर्मड हुनुहोस् है, चाँडै कक्षा जोइन गर्नमा बेनिफिट छ। त्यस्तै नेपाल ब्याङ्क लिमिटेडको नेपाल राष्ट्र ब्याङ्कको इकोनोमिक्स, म्यानेजमेन्ट र जीके गरेर कक्षाहरू 4वटा जति सञ्चालन छन्, किनभने यसको कोर्स भास्ट छ र यसको विज्ञापन यो वर्षलाई भइसकेको छ, 82 मा आउने भएकोले सकेसम्म चाहिँ प्री टेस्ट र रिटर्न पेपर दुइटैलाई हामी कभर गराइरहेका छौँ राष्ट्र ब्याङ्कको लागि। सो यो 82 83मा चाहिँ म नाउँ निकाल्छु, नेपाल राष्ट्र ब्याङ्कमा जागिर खान्छु भनेर तपाईँ क्लियर हुनका लागि तयारी गर्नुपर्छ। विज्ञापन हुनै अहिले एभरेजमा हेर्नुहुन्छ भने 4 महिना बाँकी छ नेपाल राष्ट्र ब्याङ्कमा। सो यो बेस्ट समय हो। स्मार्ट जीकेमा तपाईँले जोइन गरिसकेपछि विज्ञापन पूर्व जोइन गर्दा के फाइदा भयो, विज्ञापन पूर्वका सबै कक्षा पनि पढ्न पाउनुभयो र विज्ञापन पछि पनि तपाईँले फुल सिलेबस पढ्न पाउनुहुन्छ। जबसम्म इक्जाम हुँदैन तपाईँको लाइभ क्लास चलिरहेको हुन्छ, जसमा तपाईँ रेगुलर रूपमा ब्याङ्किङ, म्यानेजमेन्ट, म्याथमेटिक्स, इकोनोमिक्सका कक्षाहरू पाउनुहुनेछ। सँगै स्मार्ट जीकेमा कम्बो कोर्स रहेको छ। तपाईँ सबै ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने कम्बो कोर्स लिनुहोस्, सस्तोमा सबै ब्याङ्कका पढाइ गर्न पाउनुहुन्छ। र वैशाखदेखि एउटा नयाँ अफर आउँदैछ स्मार्ट जीकेमा, जसलाई प्रिमियम स्टुडेन्ट भनेर आउनेछ। प्रिमियम स्टुडेन्टलाई चाहिँ हामी कसरी सर्भ गर्छौँ त्यो म वैशाखमा तपाईँले बताउनेछु। प्रिमियम स्टुडेन्ट बन्न चाहनुहुन्छ भने तपाईँले फोन गरेर पर्सनली सोध्न सक्नुहुन्छ, मेसेज गरेर मनोहर झा फेसबुक आइडीमा प्रिमियम स्टुडेन्टको बारेमा त्यहाँ म बताउनेछु। वैशाखमा ओरिएन्टेसन गर्नेछु प्रिमियम स्टुडेन्टको लागि। सो 2082मा म कुनै न कुनै ब्याङ्कमा जागिर अनिवार्य खान्छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँको लागि स्मार्ट जीके रामबाणको काम गर्नेछ, शेर्पाको काम गर्नेछ। आउनुहोस्, जोइन हुनुहोस्, सिनियर टिचरहरूबाट पढ्नुहोस्, ब्याङ्कर्सबाट ब्याङ्किङ, ब्याङ्कर्सबाट म्यानेजमेन्ट र हामी ब्याङ्कमै काम गर्नेबाट के पढ्छौँ, म्यानेजमेन्ट पढ्छौँ, ब्याङ्क पढ्छौँ, ताकि भोलिको दिनमा कसरी पढाइ हुँदो रहेछ, उहाँले कसरी नाम निकाल्नु भयो त्यो कुरा नि तपाईँलाई थाहा हुन्छ। मिसन एनआरबी, मिसन एडिबिएल 2082, मिसन एनबिएल र आरबिबी 2082 जोइन गर्नका लागि गुगलमा वा कतै स्मार्ट जीके सर्च गर्नुहोस्, तपाईँले पेजेसहरू भेट्नुहुन्छ, मेसेज गर्नुहोस्, कल गर्नुहोस्, तपाईँले सक्नुहुन्छ। कम्पेरिजन सिलेबस कम्पेरिजनहरूको लागि चाहिँ तपाईँ भिडियो हेर्नुहोस्, स्मार्ट जीकेमा अभाइलेबल रहेको छ। के गर्दा राम्रो हुन्छ, के गर्दा बेनिफिट हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने त्यो बेस्ट ठाउँ हो। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।